नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सिराको घटनाले यतिखेर सामाजिक सद्भाव र जातीय द्वन्द्वको सङ्केत गरेको छ, तर त्यसलाई साम्य पार्नको लागि सरकार र स्थानीय सरकार पनि अनि सङ्घीय सरकार पनि प्रयासरत रहेको छ। यो विषय अत्यन्तै जटिलतातर्फ उन्मुख भए पछाडि यसलाई निरुत्साहित गर्नको लागि त्यहाँ कर्फ्यू आदेश जारी गरिएको छ र त्यो सामाजिक हिंसाको रूपमा अथवा धार्मिक हिंसाको रूपमा र साम्प्रदायिक दङ्गाको रूपमा परिणत नहोस् भनेर सरकारले त्यो खालको संयमित प्रयास गरिसके पछाडि केही साम्य भएको छ र सरकारले तत्तत केही मानिसहरूलाई कारवाही पनि गरेको छ। नेपालमा पछिल्लो समय एक थरी मानिसहरू साम्प्रदायिक र धार्मिक द्वन्द्व भड्काएर केही लाभ लिने प्रयासरत रहेका छन्। ती मानिसहरू कुन ठाउँमा कस्तो घटना हुन्छ अत्यन्तै चराखोका साथ बसिरहेका छन्, किनकि त्यसबाट राजनीतिक लाभ लिने उनीहरूको प्रयास रहेको छ। नेपाल बहुजाति, बहुधार्मिक र साझा फुलबारीको रूपमा बसोबास गरेको साझा समुदाय हो। त्यसकारण यसप्रति मानिसहरू सबै आम मानिसहरू सचेत हुनुपर्छ र सुनसरी घटनालाई दृष्टान्त राखेर हामी पछिल्लो पटक नेपालमा धर्म परिवर्तनदेखि लिएर पृथ्वी पथको सान्दर्भिकता र आवश्यकतालाई औँल्याएर छलफल गर्दैछौँ। किनकि जेएनजी विद्रोह पछाडि फागुन 21 को निर्वाचन, बालेन शाह नेतृत्वको सरकार र संविधान संशोधनका विषय पनि अत्यन्तै तीव्रताका साथ बहस भइरहेको छ। त्यसकारण यो विषय अहिले पृथ्वी पथ अथवा पृथ्वीनारायण शाहले त्यतिखेर आत्मसात गरेका विषयहरू र त्यतिखेर आत्मसात गरेका सन्दर्भहरू अहिले यतिखेर सान्दर्भिक भएका छन्। त्यसकारण अहिले पृथ्वी पथलाई एउटा विशेष अभियानको रूपमा लैजानुपर्छ भनेर एक थरी मान्छेहरू अभियान पनि चालिरहेका छन्। किनकि पृथ्वी पथ एउटा विचार हो, पृथ्वी पथ एउटा सिद्धान्त हो र पृथ्वी पथ एउटा समय सान्दर्भिक हो र यो कहिले पनि कहिले पनि मर्दैन। किनकि पृथ्वी पथ दूरगामी असर पार्ने खालका दूरगामी दृष्टिकोण भएको पथ हो भनेर पनि विश्लेषण भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सामाजिक अभियन्ता, पृथ्वी पथ प्रतिष्ठानका संयोजक अध्यक्ष, पर्यटन व्यावसायिक, धार्मिक अभियन्ता भरत बस्नेत। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, सब ठिक छ।
आराम हुन्छ? म दृष्टान्त चाहिँ यो सुनसरीको देवानगञ्जमा दुई समूह बिचको झडपको र त्यस पछाडिको असरको रूपबाट म छलफल प्रारम्भ गर्छु। डिजे बाजा विवादले अशान्त रह्यो सुनसरीको कप्तानगञ्ज र सामाजिक सद्भाव भड्किने खालका प्रयासहरू पनि भए, भड्काउने खालका, र त्यसलाई कायम राख्नको लागि सर्वपक्षीय छलफल पनि भइरहेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु। नेपाल सबै जात जाति भाषा संस्कृति मिलेर बसेको मुलुकमा यस्ता खालका अनेक खालका यसरी समाज भड्काउने प्रयासहरू किन भइरहेछन्? यो कसको के खालको र कसलाई राजनीतिक लाभ लिने कसको प्रयास हो? तपाईँले के बुझ्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुनिलजी, पहिलो कुरा त नि नेपालमा बडा महाराज पृथ्वीनारायण शाह जुन बेलामा गोर्खामा राज्य गरेर हुनुहुन्थ्यो, त्यति बेला उहाँलाई के लाग्यो भने दक्षिणतिर अङ्ग्रेज बादशाह छ, त्यसले दक्षिणको संस्कृति धर्म त्यहाँको भूगोल कब्जा गरेको छ। यदि हामी पनि यो हिम्मत खण्डमा एकीकृत रूपमा गएनौँ भने हाम्रो सेना भुरे टाकुरे राष्ट्रहरू राज्यहरू एक सँगै आएन भने हामी पनि हाम्रो अस्तित्व पनि नामेट हुन्छ भनेर विषय नगर्चीको उपदेश होइन मानेर घरधुरी एक एक रुपियाँ उठाएर 12,000 घरधुरी थिए, 12,000 उठाएर उहाँ काशी जानुभयो, बनारस होइन काशी जानुभयो। र त्यहाँबाट उहाँले पहिलोचोटि नेपालमा त मुसलमानहरू थिएनन्, त्यहाँबाट हात हतियार बनाउनलाई गोलीगट्ठा बनाउनलाई मुसलमानहरूमा त्यो क्षमता छ, त्यो सिप छ भनेर उहाँले नै मुसलमानहरूलाई नेपाल भित्र्याउनु भयो। त्यति बेला कहाँ उनीहरूको बसाइ थियो?
गोर्खामा थियो, पछि तनहुँमा बसे होइन। र पहाडको गोर्खा, तनहुँ, नुवाकोटसम्म होला त्यो ठाउँमा मुसलमानहरूको बसोबास थियो। उनीहरू यहाँ बस्दाखेरि यहाँको हाम्रो धर्म संस्कृति पनि उनीहरूलाई सम्मान गरे, हामीले पनि उनीहरूलाई सम्मान गऱ्यौँ। यो पछिल्लो क्रममा तराईमा भारतबाट बिस्तारै बिस्तारै मुसलमानहरू प्रवेश गर्न थाले। अब अहिले त बर्मादेखि रेफ्युजीहरू, रोहिङ्गाहरू पनि नेपालभित्र प्रवेश गरेका छन्। अब त्यो तराईमा बिस्तारै निकै राम्रो सङ्ख्यामा मुसलमानहरू नेपालभित्र प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा के छ भने मुसलमानहरू धार्मिक कट्टरतावाद छ उनीहरूमा। हामी हिन्दूहरू हामी सहिष्णु छौँ, त्यो पनि नेपालका हिन्दूहरू हामी सहिष्णु छौँ। र अब म चाहिँ के देख्छु भने नेपालमा यहाँ जातीय दङ्गा भड्काउन खोजे पश्चिमाहरूले, त्यसमा त्यति सफलता मिलेन। अब उनीहरू के गर्दैछन् भने धार्मिक द्वन्द्व फैलाउन खोज्दैछन्। यहाँ अब हेर्ने हो भने के देखिन्छ भने क्रिस्चियनको सङ्ख्या पनि बहुत ठुलो सङ्ख्यामा बढेको छ। जस्तो नेपाल 62-63 भन्दा अगाडि हिन्दू अधिराज्य हुँदाखेरि नेपालमा 1.43% क्रिस्चियनहरूको उपस्थिति देखिन्छ। त्यो बढेर अहिले झन्डै 22% पुगेको भन्ने आँकडा छ।
22% क्रिस्चियनहरूको जनसङ्ख्या।
हजुर हजुर। अब यसले के देखाउँछ भने यहाँका जनजातिहरू र दलितहरू सबै क्रिस्चियनमा कन्भर्ट हुनेछन् र अब आउने 15-20 वर्षभित्र यहाँ 51-52% क्रिस्चियन हुन्छन्, मुसलमानको पनि सङ्ख्या बढ्छ, अब हिन्दूहरूको सङ्ख्या घट्छ, हामी अल्पमतमा पर्छौँ। अनि त्यसपछि क्रिस्चियनहरूले हामीमाथि जाइ लाग्छन् र यहाँ ठुलो रक्तपात हुन्छ। अनि हिन्दूहरू सायद यहाँ बस्न नसकेर उनीहरूले आश्रय खोज्नुपर्ने हुन्छ, उनीहरू सायद भारततिर जालान्, त्यस्तो अवस्था देखिँदैछ। त्यसले गर्दाखेरि त्यही भएर यो किन भयो त, यो सुनियोजित रूपमा भएको छ क्या, यसलाई गरेको एकदम।
यो नियोजित रूपमा हो, यो योजनाबद्ध ढङ्गले।
यो चाहिँ के छ भने अब भारतमा त भारतलाई सेकुलर स्टेट भनिन्छ। यो ल्याएको भनेको, यो विष रोपेको भनेको माओवादीले हो। माओवादीले 52 सालदेखि क्रिस्चियन र आरएडब्लु, इन्डियाको आरएडब्लु रको उक्साहटमा माओवादीले नेपालमा हिंसा भड्काएको हो। र उसले हिंसा भड्काउने क्रममा उसले पहिलो कुरा के भने धर्ममाथि आक्रमण गर्यो, राज संस्थामाथि आक्रमण गर्यो होइन। त्यो आक्रमण गर्ने क्रममा धर्म विरोधी बन्यो र आज धेरै पादरीहरू बाहुन नै भएको छन्, दुःख लाग्दो कुरा। त्यसले गर्दाखेरि अब यो चाहिँ माओवादीको काम हो र पछिल्लो क्रममा
नेपालमा क्रिस्चियन भित्राउनु चाहिँ माओवादीको काम हो संस्थागत रूपमा।
माओवादीको काम हो, संस्थागत रूपमा उनीहरूले भित्राएका हुन् होइन, माओवादी भित्राएका हुन्। उनीहरू के चाहन्थे भने नेपाललाई विदेशीको इसारामा धार्मिक रूपमा तहस नहस गर्ने, किनभने हामी दक्षिण एसियामा मात्रै होइन, विश्वमा हामी एउटा सहिष्णु जाति। तपाईँलाई भनेको छ नि पृथ्वीनारायण शाहले नेपाल भनेको असली हिन्दुस्तान रहेछ, आफ्नो आफ्नो कुल धर्म थामी खानु भएको थियो। बाहुनले बाहुनको धर्म, क्षेत्रीले क्षेत्रीय धर्म, राई, मगर, गुरुङ, लिम्बू, तामाङ, शेर्पा, थारूले आफ्नो आफ्नो कुल धर्म थामेर खानुभएको थियो। अब यो कुल धर्मबाट अब यिनीहरू अलग्गिए होइन, अलग्गिएर क्रिस्चियन बन्न थाले। यो चाहिँ बहुत गम्भीर डरलाग्दो कुरा हो होइन, मैले त्यो देखिरहेको छु। अब नेपालमा योभन्दा अगाडि पनि क्रिस्चियन र मुसलमानको बिचमा द्वन्द्व भएको छ। अब यो द्वन्द्व चाहिँ त्यहाँ क्रमिक रूपमा बढ्दै जान्छ। अब सरकारले के अरे त्यो सङ्कटकाल लागू गरेर कहिलेसम्म सक्छ, यो त बढ्दै जान्छ।
यहाँ एक थरी मान्छेले योजनाबद्ध ढङ्गले यो योजना बनाइरहेछन्,
यो त बढ्छ।
यो अझै बढ्न सक्छ, पछि अर्को खतराले चाहिँ निम्ताउन सक्ने छैन।
हजुर, यो त अब हुने द्वन्द्व भनेको अब भनेको धार्मिक द्वन्द्वै हो। नेपालमा धार्मिक द्वन्द्व हो, त्यो सुरु भयो, त्यो सुनसरी घटनाले देखायो, त्यो सुरु भयो।
धार्मिक द्वन्द्व।
अब तराईमा मुसलमान र हिन्दूहरूको बिचमा धार्मिक द्वन्द्व हुन्छ, पहाडतिर क्रिस्चियन र हिन्दू धर्म बिचमा द्वन्द्व हुन्छ। त्यो द्वन्द्व अब नियमित रूपमा अगाडि बढ्छ।
भनेपछि यो विष रोप्ने चाहिँ माओवादी प्रचण्डहरू,
माओवादी हो र त्यो विष रोप्ने माओवादी प्रचण्ड हुन् र बाबुराम हो, र त्यसलाई मलजल गर्ने चाहिँ काङ्ग्रेस एमाले हो।
त्यसमा मलजल गर्ने चाहिँ काङ्ग्रेस र एमाले।
हजुर, किनभने यिनीहरूले 62 63मा के थियो भन्दाखेरि अब हो, अब यो के थियो भने नि, अब पहिलो कुरा त के छ भने 58 साल जेठ 19मा राजा वीरेन्द्रको वंशनाश गरियो।
यिनीहरू त होली वाइनै खाए नि, होली वाइनै खानेहरू नि यिनीहरू।
म भन्छु त्यो तत्कालीन युवराज दिपेन्द्रले गरेको होइन, त्यो विदेशी षड्यन्त्र थियो। त्यो किन थियो भने नेपालमा दुईवटा कुरा मास्नु थियो, एउटा राज संस्था मास्नु थियो, एउटा धर्म मास्नु थियो। किन जुन देशको धर्म संस्कृति र त्यो अडेको जुन कडी छ त्यो कडी नष्ट गरिदिएपछि त राष्ट्र त रहँदैन नि। त्यस कारणले धर्म फाल्नलाई राजा फाल्नु पऱ्यो, धर्म यिनीहरूको लागि बिख थियो, धर्म फाल्नु पऱ्यो, धर्म फाल्नु राजा फाल्नु पऱ्यो। किनभने हाम्रो हिन्दू धर्म त राजामा निहित थियो नि, राष्ट्रमा निहित थियो नि। त्यसले गर्दा यिनीहरूले वंशनाश राजा वीरेन्द्रको गरे, त्यसपछि राजा ज्ञानेन्द्रलाई पदच्युत गरे, अनि त्यो सँगसँगै धर्ममा पनि यिनीहरूले फाले। अब धर्म फाल्नेमा को छ त्यति बेला संसदमा? गिरिजाप्रसाद कोइराला बाहुनको छोरो होइन, कृष्णप्रसाद सिटोला बाहुनको छोरो, शेखर कोइराला बाहुनकै छोरो, पुष्पकमल दाहाल बाहुनकै छोरो, बाबुराम भट्टराई बाहुनको छोरो, माधव कुमार नेपाल, केपी ओली शर्मा ओली, अनि चाहिँ त्यसपछि झलनाथ खनाल।
पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली।
अब यिनीहरूले उठ्दै नउठेको विषय, धर्मको विषयमा कुनै कुरा उठाएको थियो? गणतन्त्र र धर्मको विषयमा कुनै उठाएको थिएन। उठ्दै नउठेको कुरा कसरी यिनीहरूले चाहिँ पास गरे त?
आम नागरिकले विषय उठानै गरेका थिएनन्, तर यिनीहरूले
थिएन। धर्मको विषयमा त कुनै कुरै उठाएको थिएन। राजाको विषयमा के थियो भने निरङ्कुश तन्त्रको अन्त्य भएको थियो, त्यो पनि राजतन्त्रको अन्त्य थिएन होइन।
विशेष गरी ज्ञानेन्द्रको माघ 19 कु पछाडि भड्किएको समाज र त्यस पछाडि त्यो निरङ्कुशताको अन्त्य भनिएको थियो।
निरङ्कुश तन्त्रको अन्त्य भएको थियो, सामूल राजतन्त्रको अन्त्य भनिएको थिएन होइन। तर यिनीहरूले के गरे, धर्म कसरी फालिन्छ त? धर्म केमा अडिएको छ? धर्मको पालक भनेको राष्ट्रसत्ता हो। राज संस्थालाई उखलिदिएपछि नेपालको धर्म पनि उखलिन्छ। त्यसैले यिनीहरूले सँगसँगै दुईवटा काम गरे, राज संस्थालाई उखलिदिए, उखलिदिएपछि धर्म पनि उखलियो। त्यसको दुष्परिणाम अब हामी समाजमा भोग्दै जानेछौँ।
है तपाईँले जुन खालको एक किसिमको प्रक्षेपण गर्नुभयो, झन्डै 82% हिन्दू धर्म अब कुनै बेला सङ्कट र शरणार्थीको रूपमा रहनेछ।
होइन, तपाईँको हेर्नुहोस् न, जस्तो पाकिस्तान अलग हुँदाखेरि त्यहाँ निकै ठुलो सङ्ख्यामा हिन्दूहरू थिए। अब त्यहाँ कहाँ छन् हिन्दू? छैनन्।
छैन।
बङ्गलादेशमा पनि अलिकति हिन्दूहरू छन्, तिनीहरू पनि अहिले अस्तित्वको चाहिँ सङ्कटमा छन् होइन। अब भारतमै पनि ठुलो सङ्ख्यामा हिन्दू भए पनि अब के छ, मुसलमानको सङ्ख्या चाहिँ बढ्ने, त्यहाँ पनि हिन्दूहरूको सङ्ख्या घट्ने हुन्छ। अनि एउटा यस्तो समय आउँछ जुन बेला भारतका हिन्दूलाई पनि सङ्कट पर्छ। त्यस कारण हिन्दू जुन धर्म छ होइन, त्यो धर्म चाहिँ सङ्कटपूर्ण अवस्थामा अगाडि बढिरहेछ।
भनेपछि हिन्दू धर्म सनातनीहरूको विश्वास जोगाउनको लागि चाहिँ अब नेपाल भारतले संयुक्त रूपमा प्रयास गर्नुपर्छ।
यो के छ भने भारतको त्यति बेलाको संस्थापन पक्ष सोनिया गान्धीको नेतृत्वमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि होइन, यिनीहरूले यो काम गरे। उनीहरू त सेकुलरिस्ट होइन, उनीहरू त धर्म मान्दैन होइन, नेहरूले पनि मानेन होइन।
मान्दैनन्, मानेन।
त्यसले गर्दाखेरि उनीहरूले नेपालमा पनि किन हिन्दू धर्म चाहियो, हाम्रो जस्तो भइहाल्छ नि, र यो काम गरेको गर्ने गराउने भनेको सोनिया गान्धीको सरकारले हो त्यति बेला।
भनेपछि तत्कालीन कङ्ग्रेस आएको सरकारले नेपालको संविधानमा धर्मनिरपेक्षता लेखिदियो,
नेपालको धर्मनिरपेक्षता लेखाउनेमा तत्कालीन कङ्ग्रेस आएको ठुलो भूमिका छ।
लेखाउनेमा।
क्रिस्चियनहरूको त भूमिका रहने नै भइहाल्यो, उनीहरू ठुलो लगानी गरेका छन् र हाम्रा नेतालाई प्रभावमा पारेका छन्। मेरो लाग्छ मलाई लाग्छ यिनीहरूले ठुलो धनराशि यिनीहरूलाई खर्चिए, त्यसकै आधारमा यिनीहरू लोभिएर यिनीहरूले धर्म झिकिदिए।
तर सबभन्दा ठुलो पात्र र मुख्य योजनाकार चाहिँ कृष्णप्रसाद सिटौला भन्छन् नि।
अब कृष्णप्रसाद सिटौला मात्रै एक्लै होइन, अघि मैले नाम दिएका मान्छे पनि पात्र छ नि, गिरिजा, कृष्ण सिटौला, शेखर,
प्रचण्ड, माधव, बाबुराम, झलनाथ,
बाबुराम, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली, यिनै हुन् क्या।
चित्रबहादुर केसी, यिनीहरू
तर यिनीहरू सँगसँगै अब त्यहाँ त्यत्रा बिना सांसद थिए, धर्मनिरपेक्षता गर्दाखेरि सबै ताई ठोक्यो त, थपडी मारे भनेपछि कहाँ थिए त त्यो, कसरी पनि विरोध गरे भनेपछि त्यहाँ ठुलो प्रलोभनले, आर्थिक प्रलोभनले काम गरेको छ।
थपडी मारेको हुन्। तर काङ्ग्रेसमा चाहिँ यतिखेर अब सनातन हिन्दू धर्मको बढ्दो माग बढिरहेछ, बहस भइरहेछ। अब काङ्ग्रेस सनातन हिन्दू धर्मको विषयमा गम्भीरताका साथ काङ्ग्रेसले वकालत गर्नुपर्छ भन्दा एक थरी कङ्ग्रेसी नेताहरू चाहिँ लागि परिरहेछन्।
अब मलाई के लाग्छ भने नि, यदि नेपाल जोगाउने हो भने नेपाल आजसम्म जोगिएको कडी के हो भने त्यो हो हिन्दुत्व एउटा। त्योभन्दा ठुलो कुरा के हो? राज संस्था। राज संस्था र हिन्दुत्व चाहिँ नङ र मासु जस्तो हो, होइन? अब तपाईँले राज संस्था उखालिदिएपछि हिन्दू धर्म पनि रहँदैन, होइन? अब त्यसले गर्दाखेरि हिन्दू धर्म हुँदाखेरि उखाल्दाखेरि राज संस्था रहन सक्छ, तर राज संस्था हटेपछि हिन्दू धर्म रहन सक्दैन। त्यसैले यिनीहरूले
एकदम जानी बुझी योजनाबद्ध ढङ्गले फालिदिएको हो।
एकदम यो उनीहरूको योजना के थियो भने नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने। पश्चिमाहरूको डिजाइन चाहिँ जसरी अफ्रिकामा यिनीहरूले बनाए, ल्याटिन अमेरिकामा बनाए, नेपाल मात्रै एउटा यस्तो देश थियो जसलाई हिन्दू अधिराज्य भनिन्थ्यो। भनेपछि विश्वको एउटा मात्रै हिन्दू अधिराज्य थियो नि त।
विश्वको एकमात्र हिन्दू अधिराज्यलाई पनि बर्बाद पारे।
अब त्यसलाई अब तपाईँलाई थाहा छ विश्वमा धेरै क्रिस्चियन मुलुकहरू छन्, होइन? विश्वमा धेरै इस्लामिक मुलुकहरू छन्, होइन? घोषित मुलुकहरू छन् इस्लामिक।
छन्।
त्यस्तै विश्वमा केही बुद्धिस्ट मुलुकहरू छन्। तर विश्वमा एउटै मात्रै हिन्दू मुलुक, हिन्दू अधिराज्य भनेको नेपाल थियो र क्रिस्चियनहरूको। यो त कस्तो भने पृथ्वीनारायण शाहले त्यति बेला क्रिस्चियनलाई नेपालबाट निकालेको जुन छ नि, त्यो घटनालाई लिएर यिनीहरूले पृथ्वीनारायण शाहका सन्तान, पृथ्वीनारायण शाह र उनका सन्तानलाई ऋषि साँधेका उनीहरूले साटो फेरेका हुन्। म त्यसरी हेर्छु। त्यो त्यतिखेरदेखि यिनीहरूको मेमोरीमा बसिरहेछ।
त्यतिखेरको इगो।
त्यसलाई कायापलट गराउने काम अहिले आएर 62-63 गरे। त्यो कसलाई लगाएर गरे? यहाँका बाहुनहरूलाई लगाएर गरे, उच्च उच्च तहका बाहुन नेताहरूलाई लगाएर गरे।
यहाँका बाहुन र वामपन्थीलाई लगाए भन्छ।
वामपन्थी त सबै धेरै त बाहुन छन् दुर्भाग्यवश।
धेरै धेरै बाहुनहरू वामपन्थीहरू छन्। कम्युनिस्टहरूलाई चाहिँ हिन्दू धर्म अथवा सनातन धर्म मन पर्दैन।
कम्युनिस्ट हुनु भनेको के हो भन्दाखेरि राजाको विरोध गर्नु। कम्युनिस्ट हुनु भनेको के हो भन्दाखेरि धर्मलाई अफिमको रूपमा लिनु। उनीहरू त धर्म मान्ने भन्दैन नि, होइन?
मान्दैन।
जस्तो तपाईँले पुष्पकमल दाहालको बुबा खसेका र होइन, उनले क्रियापछि बसेर, माधव नेपालले बसेर।
तर श्रीमती बिरामी हुँदाखेरि चाहिँ उनीले धेरै धार्मिक नेताहरूका, धेरै गुरुहरूका, धेरै धार्मिक सङ्घ संस्थाका गएर भेटघाट र त्यो विश्वास, त्यो जुन खालको उनीहरूले विश्वास गर्दैनथे, धेरै ठाउँमा पुगे प्रचण्ड। पीडा पर्दाखेरि चाहिँ धेरै ठाउँमा गएर उनले धार्मिक याचना पनि गरे। त्यसलाई के भने?
अब त्यो त एउटा खास ढोङ हो त्यो, होइन? किनभने यिनीहरू धर्म विरोध। अब नेपाल जस्तो यस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक, सबै मिलेर बसेको मुलुक हो नि त, यसमा धर्म मासिदिनुहुन्छ,
मास्ने
राजा फाल्नुहुन्छ। अब जसरी सिक्किममा राजा फाल्दाखेरि, लेन्डुप दोर्जेले राजा फाल्दाखेरि सिक्किम पनि फालियो, होइन?
फालियो, देशै फालियो।
देशै फालियो।
अनि
अफगानिस्तानमा चाहिँ राजा फालिएपछि अफगानिस्तानको हालत अहिलेसम्म कस्तो छ, होइन?
सधैँ द्वन्द्व छ, सधैँ द्वन्द्व छ।
होइन, सधैँ छ। त्यस्तै तपाईँको चाहिँ इरानमा राजा फालियो, अमेरिकाले राजा फालिदिए, अहिले त्यही अमेरिकालाई त्यो घाँडो भएको छ, होइन? अब राजा ल्याउनु पाए हुन्थ्यो भन्ने अमेरिका त लागिरहेछ। अनि त्यस कारणले राजा के छ भने हरेक देशको राज संस्था भनेको त्यो देशको उसले निर्माण गरे, उसका पुर्खाले निर्माण गरेको, उसलाई त्यो देशको माया हुन्छ, त्यो देशप्रति सद्भाव हुन्छ, जनताप्रति सद्भाव हुन्छ। त्यसले गर्दाखेरि देश अडेको हुन्छ क्या। अब अहिले हाम्रो कति चाँडै होइन, 62 63 अहिले 20 वर्षमा हामी यति अस्थिरतातिर उन्मुख छौँ। अब धार्मिक द्वन्द्व हुन सुरु गरिसक्यो होइन। अब हाम्रो अस्तित्वको सङ्कट छ। अब विशेष गरेर हामी हिन्दू होइन, हामीले के छ भने नेपालमा अब तपाईँ सुनिल दाहाल होइन, तपाईँ बाहुनको छोरो, म भरत बस्नेत, म क्षेत्रीको छोरो।
हजुर, हजुर, छेत्रीको छोरो,
हामीले बाहुनहरूलाई के गर्यौँ? पूजा गऱ्यौँ होइन। उहाँ पुरोहित, बाहुनहरू पुरोहित, हामी जजमान। हाम्रो सम्बन्ध भनेको नङ्ग्रो मासुको सम्बन्ध हो होइन। तपाईँहरूले हामीलाई पूजा आजा धर्म कर्म गराएर होइन हामी मोक्ष प्राप्ति गराइदिने होइन। हामी त्यो सद्भावका आधारमा तपाईँहरूलाई तपाईँको जीविकोपार्जनको लागि सहयोग गर्ने त्यो थियो नि त पहिला होइन, त्यही हो नि त
नेपाली समुदाय त्यो परम्परामा धानिँदै आएको थियो।
धानिरहेको थियो होइन। अनि अरू जात जातिको के थियो? आफ्नै परम्परा थियो होइन। राई, मगर, गुरुङ, लिम्बू, थारू, चेपाङ, तामाङ, यिनीहरूको त आफ्नै परम्परा थियो। उनीहरूका गुरु को हुन्थे? बाहुन त हुँदैन थिए, उनीहरूका आफ्नै गुरु थिए होइन। त्यसले गर्दाखेरि यो यसरी सहिष्णुताका साथ बसेको मुलुकमा यो दलहरूले, विशेष गरेर माओवादीको लैलैमा लाग्ने काङ्ग्रेस, माओवादीको लैलैमा लाग्ने एमाले, यिनीहरूले आफूले बनाएको संविधान 47 सालको संविधान च्यातेर जब त्यहाँ संविधानमा 47 संविधानमा के थियो? चारवटा कुरा अपरिवर्तनीय थिए। एउटा नेपाललाई हिन्दू अधिराज्य भनिन्छ भन्यो, नेपालमा संवैधानिक राजा रहनेछन् भन्यो, नेपालको प्राकृतिक स्रोत साधनमा सन्धि सम्झौता गर्नुपर्ने दुई तिहाईले, संसदको दुई तिहाईले पास गर्नुपर्छ भन्यो। अर्को चाहिँ नेपालको नागरिकता वंशजको आधारमा वितरण गरिनेछ भन्यो। यो
यसबाट मुलुक मजबुत थियो।
कुरा के छ भने पहिलोचोटि संविधानमा राखेर जनताले अनुमोदन गराएर नेपाललाई हिन्दू अधिराज्य कायम गराइएको, राजालाई संवैधानिक रूपमा राखिएको। यो कुरा कसलाई मन परेन? तत्कालीन कङ्ग्रेस आईलाई मन परेन, अनि पश्चिमाहरूले मन परेन, किनभने त्यसमा चाहिँ नेपाललाई हिन्दू अधिराज्य भनिन्छ भनेको थियो। त्यही कारण पश्चिमाहरूको गठजोड र कङ्ग्रेस आई त्यहाँको संस्थापक पक्षको गठजोडले नेपालमा माओवादीलाई हुर्काएर बढाएर पालेर नेपालमाथि आक्रमण गर्न लगाएर 47 सालको संविधान च्याताउने काम गरेका छन् क्या। त्यसैले आज यो बिग्रेर आइरहेछ
अझै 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 बिग्रिन सक्नेछ।
नेपाल। त अब मैले त हेर्नुहोस्, तपाईँ मलाई व्यक्तिगत सोध्नुहुन्छ भने 58 साल जेठ 19मा जुन दुर्घटना भयो नि दरबारमा होइन, दरबारमा त्यो दुर्घटना भएपछि मैले आफूले आफूलाई भने नेपालमा झन्डै झन्डै 3 करोड जनसङ्ख्याको बसोबास छ होइन। त्यो भनेको बाँचेका राजपरिवारको सङ्ख्या सुद्धा करिब करिब 3 करोडको जनसङ्ख्या छ। अब नेपालले आफ्नो अस्तित्व राख्न सक्ने अवस्था क्षीण हुन्छ, नेपाल नरहन सक्छ, विश्व मानचित्रमा नेपाल नरहन सक्छ भन्ने मैले निर्क्यौल त्यही रात गरेको। त्यसपछि म अनवरत रूपमा राजनीतिक दलका मान्छेहरूलाई, विद्युत वर्गलाई मैले के भनिरहेको छु भने, ल हेर्नुहोस् है, नेपालको अवस्था गम्भीर छ, अब गणतन्त्र होइन, नेपाल सम्हाल्नु पऱ्यो पहिला, नेपाल सम्हाल्नु पऱ्यो,
पहिला नेपाल सम्हाल्नु पर्यो, त्यसपछि मात्रै गणतन्त्र सम्हाल्नु पर्यो।
नेपाल सम्हाल्नु पऱ्यो पहिला, अनि मात्रै अनि राजनीति हो, पहिला नेपाल हो, नेपाल सम्हाल्नुपर्छ भनेर म कुरा गर्थेँ क्या।
राजनीति।
म त्यसको लागि निकै लबी गरेँ, निकै प्रयास गरेँ, राजनीतिक कर्मी गएँ। म पछिल्लो क्रममा यो परिवर्तनको क्रममा गिरिजाप्रसाद कोइरालालाई भेट्न गएँ। म सबै माधव कोइराला नेपाल, झलनाथ खनाल, केपी ओली, यी सबैसँग म निरन्तर समाजमा थिएँ। एउटा मान्छे नभेटेको भनेको चाहिँ पुष्पकमल दाहाल हो र बाबुराम भट्टराई हो। अरूलाई मैले निरन्तर भेटेर खबरदार यस्तो हुनसक्छ, त्यही कारण धर्म राजा चलाउनु हुन्न। यो दुईवटा कुरा चलायो भने हामी रहन्नौँ। र हाम्रो संविधान 47 सालको संविधान चलाउनु हुन्न। त्यो संविधान चलाएन भने धर्म पनि यथावत रहन्छ, त्यो संविधान चलाएन भने राष्ट्र पनि यथावत रहन्छ। यो हामीले दुःख गरेर बनाएको संविधान हो। 45 सालको जनआन्दोलन गरेर त्यसमा म पनि सहभागी छु। हामीले दुःख गरेर मुलुकको हितको लागि, सर्वाङ्गीण हितको लागि हामीले 47 सालको संविधान लेखेका हौँ। यो संविधानमा तलमाथि गर्न पाइँदैन, गर्नुहुन्न। यो त संविधान तलमाथि भयो भने नेपालको अस्तित्व नरहन सक्छ भनेर मैले त्यस बेलादेखि म राजनीतिक दलहरूसँग पहल गरेको छु, म लागेँ।
तपाईँ अनवरत रूपमा तपाईँ भन्दै आउनु भएको छ।
हजुर,
अब बालेन शाह अब जेएनजी विद्रोह त्यस पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह यो मुलुकको प्रधानमन्त्री छन्। उनले अत्यन्तै धर्म कर्मका साथ उनी बालुवाटार प्रधानमन्त्री निवास छिरे, सिंहदरबार छिरे। उनीबाट तपाईँको अपेक्षा के छ?
अब त्यो सुरुवात कास्टिङ त होला होइन, त्यो सुरुवात हेर्दाखेरि मलाई पनि के लाग्यो भने ओहो, यो त धर्म संस्कृतिप्रति त निकै आस्था राख्ने मान्छे रहेछन् भन्ने मलाई लाग्यो। तर अब पछिल्लो यिनीहरूको चाहिँ चितवनमा भएको चाहिँ महाधिवेशन छ नि होइन, त्यसमा जुन कुरा रविले गरे होइन, यो लोकतान्त्रिक गणतन्त्र भनेको हाम्रो गौरव हो होइन, यसलाई संस्थागत गरेर हामी जान्छौँ भनेपछि यी पनि त प्रचण्ड पथमा आए। मैले चाहिँ यीबाट
रवि लामिछाने पनि यो सँगै प्रचण्ड पथमा आए।
प्रचण्ड पथमा भनेपछि यिनीहरूबाट नेपाललाई भरोसा गर्ने ठाउँ छैन। यिनीहरू पनि त्यही प्रचण्ड पथमै जान्छन्, त्यही चाहिँ एमाले पथमै जान्छन्, त्यही काङ्ग्रेस पथमै जान्छन्। र नेपाललाई जोगाउनलाई अब आम नेपालीहरू जस्तो तपाईँ हामी सबै ब्राह्मण क्षेत्री जनजातिहरू सबै मिलेर हाम्रो धर्म संस्कृति बचाउनुपर्छ भनेर हामी लाग्नुपर्छ। त्यो बचाउनलाई हामीलाई एउटै मात्रै आधार हो। त्यो बचाउने आधार भनेको 47 सालको संविधान जुन चाहिँ अपरिवर्तित धारा लेखेको छ,
72को संविधानमा टेकेर त्यो जोगाउन सकिँदैन।
त्यो 72 संविधान त सिद्धिसक्यो नि। अस्ति त्यो के अरे भदौ को अन्त्यतिर सिद्धिहाल्यो नि त।
23 र 24 गते।
23 र 24 पछि जुन अन्तरिम सरकार बनायो नि यिनीहरूले, त्यो संविधानभन्दा बाहिर गएर यो संविधान त कागजको खोस्टो मात्रै हो। यो त रामचन्द्र पौडेलले च्यात्यो नि। रामचन्द्र पौडेल त राष्ट्रपति भएको मान्छेले त्यसैले च्यात्यो। उसको अगुवाईमा 72 सालको संविधान त च्यातिसक्यो नि।
जुन दिन सुशीला कार्की नेतृत्वको सरकार बन्यो त्यो दिन नै 72को संविधान च्यातियो।
त्यही दिन 72 सालको संविधान च्यातियो। त्यस कारणले म 72 सालको संविधान अब च्यात्यो, त्यसलाई मान्नुपर्छ भन्ने छैन भन्ने मान्छे
प्रचण्डले बनाएको अब 72को संविधान मान्नु पर्दैन, प्रचण्डले लेखेको समाजवाद उन्मुख संविधान मानिरहनु पर्दैन।
मान्नु पर्दैन, त्यो च्यातिसक्यो, त्यो त सिद्धियो, त्यो सिद्धियो। अब फर्किने
फेरि ट्र्याकमा आइसक्यो 72को संविधान भन्छन् त फेरि।
आएन। त्यो 72को संविधान च्यातेर जुन निर्वाचन गरियो त्यो कुन संविधानमा टेकेर निर्वाचन भयो?
72कै संविधान लिग बाहिर गएको संविधानलाई लिगमा ल्याएर चुनाव फागुन 21मा निर्वाचन भयो।
त्यो त लिगमा आएन। 72 सालको संविधानको त लिगमा आएन। त्यो निर्वाचन त्यो सुशीला कार्कीलाई बनाएपछि, संसद विघटन गरेपछि, सुशीला कार्कीलाई प्रधानमन्त्री बाहिर ल्याएर बनाएपछि 72 सालको संविधान त्यही सिद्धियो। र त्यो सरकारले बनाएको निर्वाचन गराएको संसद त्यो चाहिँ वैधानिक हुन्छ त? त्यहाँदेखि अहिलेको सरकार वैधानिक होइन, अहिलेको संसद वैधानिक होइन, त्यो
अहिलेको बालेन सरकार वैधानिक होइन, अहिलेको यो संसद वैधानिक होइन।
वैधानिक होइन। त्यो त सरकार त जसै पनि बनाउन सकिन्छ त। सरकार बनाउनु त के भयो? अब भोलि चाहिँ अब अलिकति यो त सेनाकै आडमा बनेको सरकार हो। सुशीला कार्की जुन सरकार बन्यो त्यो त सेनाको आडमा बनायो। यो पछिल्लो जुन सरकार बन्यो निर्वाचन भने सेना मार्फतै भयो। यो त अहिले सेनाको आडमा चलेको सरकार र संसद हो। त्यही कारण त्यसलाई अब वैधानिक मान्न मिल्छ?
अहिलेको संसद र सरकार सेनाको आडमा चलेको संसद र सरकार हो र?
आडमा चलेको संसद र सरकार हो, अनि त्यो कसरी वैधानिक हुन्छ? त्यही कारण वैधानिकता सिद्धिसक्यो। अब राज्य त जसै पनि चल्छ नि, अब जस्तो जङ्गबहादुरले राजाहरूको शासन खोसेर चाहिँ 104 वर्ष चलायो, चल्यो त होइन होइन।
चल्यो।
अब राजा महेन्द्रले संसद विघटन गरेर चलाउनु भयो, चल्यो होइन, चलायो होइन।
35 वर्ष चलायो महेन्द्रले।
अनि मान्छेहरूले चाहिँ के अरे दलहरूले चाहिँ त्यो वैधानिक भएन होइन, हामीमाथि चाहिँ कुठाराघात गरियो भन्दै आए। अनि त्यसपछि लौ त ठिकै छ, तिमीहरूको त्यस्तो बुझाइ हो भने हामी तिमीले भनेको कुरा मान्छौँ भनेर राजाले बहुदलीय व्यवस्था घोषणा गरे। अब 47 सालको संविधान मात्रै वैधानिक संविधान हो। त्यो संविधान खारेज भइसकेपछि अब संविधान नेपालमा छैन, संवैधानिक व्यवस्था नेपालमा छैन। यो त अब व्यवस्था त रह्यो। अब सुशीला कार्कीले के भन्यो? वैधानिक भन्ने?
विशेष परिस्थितिको उपज भन्ने।
त्यो त वैधानिक शासन थिएन, तर हामीले मान्यौँ। अनि त्यो अवैधानिक सरकारले गराएको निर्वाचन त वैधानिक हुन्छ, त्यो पनि अवैधानिक हो। यो संसद पनि अवैधानिक हो।
यति ठुलो जनमत प्राप्त सरकारलाई कसरी अवैधानिक भन्ने त?
जनमत त के हुन्छ भने स्वाभाविक रूपमा जनताहरू त यो कुरा थाहा छैन नि त। जनमत मान्छे चुनावमा गए, उनीहरूले सहभागी जनाइदिए, भोट दिए
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरको अनुहार इरिटेट भएको थियो मान्छेलाई, बालेन्द्र रविको अनुहार हेरेर भोट हाले दे.
दिए दिए होइन। तर त्यो एउटा असंवैधानिक प्रक्रियाको निर्वाचनमा सबै सहभागी भए। त्यही कारण यो सरकार अवैधानिक हो, यो सम्पूर्ण प्रक्रिया असंवैधानिक छ। त्यसैले म के भन्छु भने सेनाले पनि दलहरूले पनि हिजो आफूले निर्माण गरेको जुन संविधान छ, 47 संविधान छ, त्यो संविधानमा फर्केर अनि संवैधानिक आधारमा राज्य व्यवस्था अगाडि बढ्नुपर्छ।
सम्भावना छ नेपालमा राज संस्थाको सम्भावना छ, फर्किने सम्भावना छ।
हजुर। अब यदि यस्तो छ, अब तपाईँले र मैले पनि के बुझ्नुपर्छ भने यदि राजालाई फर्काइएन भने होइन, राजा त अहिले एउटा नागरिक सरह नेपालभित्रै बसोबास गर्नुभएको छ।
कुन कुन समय आएपछि फर्किन सक्छ?
तर यस्तो एउटा बेला आउँछ हामी नेपालभित्र बसोबास गर्न नसक्ने अवस्था आउँछ, त्यो राजालाई बहिर्गमन विस्थापित गरेको कारणले गर्दा। त्यही राजालाई राजपाट चाहिएको छैन, हामीलाई राजा चाहिएको छ, हाम्रो अस्तित्वको लागि राजा चाहिएको छ, यो मुलुकको सार्वभौम सत्ताको लागि राजा चाहिएको छ। त्यही राजा हामीलाई चाहिएको, राजा स्वयं चाहिँ राजगद्दी चाहेको छ कि छैन थाहा छैन, तर राजा अनिवार्य अति आवश्यक कसलाई हो? नेपालीको लागि हो। त्यसले गर्दा तपाईँ हामी तमाम नेपाली, तपाईँ पत्रकार, म जे पेसामा छु, सबैले राष्ट्र संस्थाको पुनर्बहालीको लागि प्रयत्नरत हुनुपर्छ भन्छु म।
तर पार्टी खोलेर राज संस्था, सनातन हिन्दू राज्यसहितको राज संस्थाको लागि पार्टी खोलेर राजनीति गरेका मान्छेहरू पनि पत्ता साफ भए। कमल थापा सकिए, सूर्यबहादुर थापा सकिए, राजेन्द्र लिङ्गदेलहरू सकिए, अरे दुर्गा प्रसाई र धवल शमशेर राणाहरू सक्छु कि भनेर प्रयास गरिरहेछन्।
अब यिनीहरू के हुन् भने
अनि
यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको आफ्नो कर्मको फल आफूले भोग्नुपर्छ। राप्रपा सुरुमा कमल थापाले वैशाली तेस्रोको बेलामा त्यति बेला राष्ट्र संस्थालाई पाखा लगाएपछि राष्ट्र संस्थाको वकालत गर्ने मान्छे थिएनन् होइन, उहाँ एक्लै वकालत गर्नुभयो, त्यसले केही काम गर्यो हो, तर उहाँहरू पछि बरालिनु भयो। यो जुन गणतान्त्रिक लोकतन्त्र भन्दैछन् भन्ने जुन व्यवस्था छ त्यसमा उहाँहरू सहभागी हुनुभयो, त्यो कुरा जनताले मन परायो। उहाँहरू अलग्गै बसेर आफ्नो जुन मुद्दा छ त्यो मुद्दामा निरन्तर अगाडि बढेको भए जनताको साथ हुन्थ्यो। जसरी 17 सालपछि दलहरूले पञ्चायतमा भाग लिएनन्, तर उनीहरूले आफ्नो आन्दोलन त रोकेनन् नि होइन।
रोकेन।
त्यसपछि के भयो त, एउटा समय आयो होइन, 45-46 पछि उनीहरू फेरि बौरे होइन, मान्छे झन्डै 30-35 वर्षपछि त बौरे नि त, उनीहरूले सत्ता हातमा लिए नि त।
हो लिए।
अब उनीहरूले सत्ता हातमा लिएपछि गर्नुपर्ने राम्रो काम थियो त्यो गरेनन्, त्यसरी पच्चित भयो, अर्कै कुरा हो, तर सत्ता त प्राप्त भयो नि त। त्यसरी नै राप्रपाले पनि अलग्ग बसेर राष्ट्रसत्ता र हिन्दू धर्मको वकालत गरिरहेको भए त्यो जनमत बढ्थ्यो। त्यो जनमत के हुन्थ्यो? रासोपाले पाउने जनमत चाहिँ राप्रपाले पाउन सक्थ्यो। त्यो दुर्भाग्य हो, त्यो त आफैले गर्दा, आफ्नै कर्मले गर्दाखेरि हो। म चाहिँ उनीहरूले गरेको जुन छ गल्ती छ, त्यो गल्तीको सजाय जनताले उनीहरूलाई दिए
यो सनातन हिन्दू राज्य सहितको राज संस्थाको एजेन्डा कमजोर पार्ने चाहिँ कमल थापा, राजेन्द्र लिङ्गदेल, यो लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, यिनीहरूले चाहिँ राजनीतिक स्वार्थ लाभको लागि चाहिँ यो एजेन्डालाई बेची खाने भाँडो बनायो, राजनीतिक गर्ने भाँडो बनाए, जसले गर्दाखेरि एजेन्डा नै कमजोर भयो पनि भनिन्छ।
हो। सो तपाईँले भनेको कुरा एकदम 100% सही छ। यिनीहरूले मागी खाने भाँडै बनाए, यिनीहरूले कर्मनिष्ठ भएर, यिनीहरूले मुद्दामा मात्रै केन्द्रित भएर अगाडि बढेको भए आज यिनीहरू ठुला नेता हुन्थे। राज संस्थाको अपरिहार्यता पनि झन् घनीभूत रूपमा अगाडि बढ्थ्यो। त्यसले गर्दाखेरि सूर्यबहादुर थापा त सुरुमै गणतन्त्रमा गइसकेको मान्छे हो, त्यसको त कुरै नगरौँ होइन। ऊ त परिवर्तन हुने बित्तिकै गणतन्त्रको पक्षमा गयो। अब कमल थापा र पछिल्लो क्रममा राजेन्द्र लिङ्गदेल यिनीहरू सत्तामा जानु हुँदैन थियो, उप प्रधानमन्त्री हुने, सत्तामा जाने, अनि त्यसपछि राज संस्था र धर्मको कुरा गर्ने, त्यो त सुहाएन नि त, त्यो गलत थियो।
प्रचण्डको सत्तामा बसेर यसले स्वाद लिए। अनि
अब त्यही गलत थियो भन्ने कुरा जनताले साबित गरिदिए र उनीहरूलाई पाखा लगाइदिए। त्यसले गर्दा अब म चाहिँ के भन्छु भने ठुलो सङ्ख्यामा जनताहरू एकीकृत नभए पनि राज संस्था र धर्मको पक्षमा छन्।
राजनीतिक दलहरूले फर्काउने कि सनातन हिन्दू राज्य सहितको राज संस्था आम मानिसहरूले?
अब यो फर्काउन चाहिँ दलहरूले फर्काउने हो। यो फर्काउनलाई जसले गल्ती गरेका छन् ती गल्ती गर्नेहरूले सच्याएर फर्काउने हो। त्यो को? नेपाली कङ्ग्रेस, एमाले, अहिले त अब माओवादी भन्ने शब्द हट्यो,
नेकपा बनाइरहेछन् उनीहरूले।
नेकपा बनाएछन्। यिनीहरूलाई नै अब देश चाहिन्छ भने यिनीहरूले राज संस्थाको माग गर्नुपर्छ, 47 सालको संविधानको माग गर्नुपर्छ, अनि हिन्दू अधिराज्यको माग गर्नुपर्छ।
त्यो ठाउँ पुग्छन् यिनीहरू कुनै समय? तपाईँलाई पुग्छन् जस्तो लाग्छ त्यो समय?
हजुर होइन, त्यो पुगेन भने त नेपालै रहँदैन त।
त्यस यिनीहरूभन्दा अगाडि नै बालेन शाह पुग्छन् भनिरहेछन्।
अब मलाई चाहिँ अब धेरै चाहिँ त्यही अपेक्षा गर्छन्। अब म चाहिँ किन हो त्यतातिर मलाई त्यति विश्वास छैन।
एक थरी मान्छे बालेन शाहको चेपुवामा परेर काङ्ग्रेसहरू अथवा यिनै पुराना दलले राजसत्ता फर्काउँछन् भन्छन् एक थरी मान्छेहरू अहिले बहसमा। एक थरी मान्छे चाहिँ बालेन शाहले नै सिधै पुऱ्याउँछन्, यिनीहरू चाहिँदैन भन्छन्। बालेन शाह चाहिँ
अब बालेन शाह पनि सकारात्मक रह्यो भने त्यो अझ सुनमा सुगन्ध हो होइन। अब रवि लामिछाने धर्म र राष्ट्रसत्ताको कुरा ऊ गर्दैन होइन।
गर्दैन।
रवि लामिछाने यहाँ त विडम्बना त यही छ नि, बाहुन छ धर्म त्यागेको छ। रवि त हिन्दू धर्मावलम्बी हुनु पऱ्यो नि त होइन, बाहुनको छोरो हो नि त होइन। अनि हिन्दू धर्मावलम्बी भए त स्वाभाविक रूपमा राष्ट्र संस्थाप्रति उसको चाहिँ ऊ हुनुपर्ने हो नि त, लगाव हुनु पऱ्यो नि त। अब बाहुन भएर धर्म छाड्ने, राष्ट्र संस्था छाड्ने छ। बरु तपाईँले भन्नु न बालेन होइन, ऊ त बाहुन होइन, उसमा चाहिँ तपाईँको धेरै मान्छेको भनाइ चाहिँ अलिकति राष्ट्रसत्ताप्रति धर्मप्रति सकारात्मक सोच होला कि, जुन उसले चाहिँ शपथ ग्रहण गर्दाखेरि देखायो नि होइन, त्यो देखिन्छ, धार्मिक विश्वास देखाए।
जुन धार्मिक विश्वास उनले देखाए।
त्यसले गर्दाखेरि अब नेपाल बचाउनुतिर जानुपर्छ क्या, नेपाल जोगाउनुतिर जानुपर्छ। नेपाल जोगाउने हो भने काङ्ग्रेस, एमाले र यो नेपाली नेकपा यी सबै मिलेर, इभन रासोपा पनि मिलेर नेपालमा 47 सालको संविधानमा जे प्रावधान छ त्यो संविधानलाई संशोधन गर्नुपर्ने, अपरिवर्तनीय धारालाई यथावत कायम गर्ने, अनि त्यहाँ अरू अन्य संशोधन गर्नुपर्ने ठाउँमा संशोधन गरेर अगाडि बढ्नुपर्छ। अब तपाईँ र मलाई देश चाहिएको छ, संविधानको त्यो कागज त चाहिएको छ नि,
देश बस्नु पर्यो, त्यस पछाडि मात्रै संविधान बन्छ।
होइन। अनि त्यो कागज, त्यो संविधानमा लेखेको कुराहरू, त्यो कागज त, त्यो किताब त हामी चाहिएको छ नि त, हामी देश चाहियो नि त।
देश चाहिएको छ।
देश चाहिने हो भने सम्पूर्ण नेपालीहरूले देशप्रति इमान्दार भएर यो देश निर्माण गरेको चाहिँ पृथ्वीनारायण शाहले हो। त्यति बेलाका तत्कालीन भाइ बहादुरसँग मिलेर यो देशलाई जोगाइराख्ने काम भनेको उनका सन्तानले गरे। पछिल्लो क्रममा राजा ज्ञानेन्द्रसम्मले यदि देशमा उनको उत्तराधिकारी, पृथ्वीनारायण शाहको उत्तराधिकारी राखिएन भने यो देशको अस्तित्व नामेट हुन्छ, यो सिक्किम जस्तै हुन्छ। यो हामी फिजी त भइसक्यौँ होइन, भुटानभन्दा त धेरै तल गइसक्यौँ, अब हामी सिक्किम मात्रै हुन बाँकी छौँ।
तर यो सरकार अथवा अहिलेको परिवर्तन, जेएनजी विद्रोह जति हामीले चर्चा गरिरहेछौँ नि, यो आम मानिसहरूको आक्रोश भनिरहेछौँ हामीले, युवा पुस्ताको निराशाको उपज भनिरहेछौँ, तर एक थरी मान्छेले भू राजनीतिक कुराकानी गरेर यो पश्चिमाहरूको खेल हो भनिरहेछन्।
अब तपाईँ देख्नुभयो, हेर्नुहोस्, पश्चिमाहरूको त खेल त हामीले इतिहासकालदेखि देख्यौँ न होइन। पहिला त अङ्ग्रेजहरूले होइन विश्वका धेरै राष्ट्रहरूलाई हिजो उपनिवेशै बनाए। उनीहरू त्यो देशमा गएर त्यो देशको धर्म संस्कृति परम्परा नष्ट गरेर त्यहाँ क्रिस्चियनीकरण गराए, त्यहाँको सारा स्रोत साधनमा आधिपत्य जमाए। तपाईँलाई थाहा छ, ग्रेट ब्रिटेन भन्छ नि होइन, त्यसले त संसारका धेरै राष्ट्रहरूलाई आफ्नो नियन्त्रणमा लियो। त्यहाँका चाहिँ प्राकृतिक स्रोत साधनमा पुरै उसले दोहन गर्यो। अब अहिलेको अब उपनिवेशीकरणको अहिलेको अब अवस्थिति अलिक फरक फरक भएको छ। उनीहरू सिधै हतियार लिएर आउँदैनन्। उनीहरूले के गर्छन्, त्यहाँका एक थरी मान्छेहरूलाई आफ्नो बनाएर उनीहरूलाई बाट विद्रोह गराएर अनि उनीहरूको कन्ट्रोलमा शासन राख्ने। जस्तो तपाईँले हेर्नुभयो अस्ति भर्खर बङ्गलादेशमा, त्योभन्दा अगाडि श्रीलङ्कामा होइन, अनि बङ्गलादेशमा, अनि भदौ 23-24 भने यो पुरा पश्चिमाहरूको डिजाइनमा यो ऊ भयो, के अरे तपाईँको चाहिँ क्रान्ति भयो होइन, पश्चिमाहरूको डिजाइन। र अहिले के भनिन्छ भने दलहरूले भन्छन्, अरूले पनि भन्छन् कि यो बालेन सरकार, रविहरू यी सबै अमेरिकनका पिट्ठुहरू हुन् होइन। अब अमेरिका के चाहन्छ भने यो भू राजनीतिमा अमेरिका भारतलाई पनि चिनलाई पनि दखल दिन चाहन्छ। त्यसको लागि स्ट्राटेजिक पोइन्ट के हो? नेपाल हो। र नेपालमा अब उपल्लो मुस्ताङमा युरेनियम फेरको ठुलो भण्डार छ, अन्य ठाउँमा पनि छन्। हो, त्यताप्रति उसको ठुलो आँखा गडेको छ होइन। र अब फ्री टिबेटको कुरा गराइदिने, दलाई लामाको चाहिँ जन्मोत्सव मनाइदिने होइन।
यो के हो यो दलाई लामाको जन्मोत्सव? तपाईँ कसरी बुझ्नु भएको छ?
अनि यो के हो भन्दाखेरि, यो के हो भने
जन्मोत्सव मात्रै होइन, उत्तराधिकारी नै नेपालबाटै घोषणा गर्ने सम्मको बहस भइरहेछ।
हो त्यो उत्तराधिकारी नेपालमा घोषणा गरिदियो भने के हुन्छ त? चिनले सहन्छ?
अह
अनि चिनले त हामीले सिद्ध्याउँदैन, हामी उक्रेन हुँदैनौँ। अमेरिकाले हामीले सहयोग गर्न सक्छ त्यति टाढाको मुलुकले? त्यसले गर्दाखेरि हामी पहिलो कुरा त हाम्रो सम्बन्ध भारत र चिनसँग सन्तुलित राखेर पश्चिमाहरूलाई टाढै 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 राखेर हामी बस्नुपर्छ, बच्नुपर्छ क्या।
अह अह
त्यो गर्नलाई कसले सक्छ? त्यो सक्ने भनेको राष्ट्रसत्ताले मात्रै हो। पृथ्वीनारायण शाहदेखि, राजा महेन्द्रदेखि, राजा वीरेन्द्रदेखि, राजा ज्ञानेन्द्रसम्मले त्यो गरेका थिए। त्यो सिद्धिएपछि हाम्रो परराष्ट्र नीति पनि गम्भीर रूपमा त्यसले चाहिँ आफ्नो बाटो बिराएको छ। त्यस्तो अवस्थाले गर्दाखेरि नेपाल अब अस्थिर र जटिल अवस्थातिर अगाडि बढ्दैछ।
यो दलाई लामाको उत्तराधिकारीको अहिले बहुत चर्चा भइरहेछ नेपालबाट। अब बालेन सरकारलाई सायद नेपालको इतिहासमै पहिलो पटक दलाई लामाले प्रधानमन्त्री भएपछि शुभकामना दिए।
हो,
मान्छेहरू बुझेका एक थरी मान्छेहरू चकित परे, छक्क परे मान्छेहरू, यो के हुँदैछ भनेर। त्यस पछाडि एकदमै सूक्ष्म रूपमा युरोपियन राजदूतहरूको, कूटनीतिज्ञहरूको सहभागितामा दलाई लामाको जन्मोत्सव मनाइयो, अनि उत्तराधिकारको चर्चा ल्याइएको छ। यो क्रमिक रूपमा नेपाली समुदायलाई नेपाली समुदायलाई सूचना दिँदै अव्यवस्थ बनाइँदै बिस्तारै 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 त्यो खालको रणनीति बनाउन खोजिएको भनिएको छ। त्यो भयो भने नेपाल, चीन, भारत बिचको सम्बन्ध के हुन्छ?
अब यो नहो, अब हामी कामना गरौँ यो सरकारले त्यो काम नगरोस् होइन। यदि केही कारणले दलाई लामाको उत्तराधिकारी नेपालमा होइन गराइदिने हो भने नेपाल त 1 2 3 रहँदैन, चाइनिजले सिधाइदिन्छ।
यति कुरा तर यतिसम्म पुग्दाखेरि यस्तो हुन्छ भन्ने कुरा यो सरकारलाई, रवि लामिछाने, बालेन शाहलाई पत्तो छैन।
अब यिनीहरू के छ भने अब यिनीहरू त परिचायत न हुन्, जसले यिनीहरूलाई आज यहाँ यो ठाउँमा ल्यायो त्यसैले यसलाई पालन पोषण गरेछ, पैसा दिएछ, सत्तामा पुर्याइदिएछ भनेपछि उनीहरू त उनीहरूको कुरा मान्ने भयो नि त। भोलि के हुन्छ सँग के मतलब उसलाई? उसलाई त अहिले आफूले ऐस आराम गर्न पाएछ, सत्ताको भोग गर्न पाएछ भनेपछि त्यो उसलाई त यहाँ त के छ भने तपाईँको राजा बाहेक नेपालको दीर्घकालीन हितको लागि हेर्ने मान्छे त कोही भएन क्या, एउटा पनि भएन।
त्यो छेडीको हो नि। त्यो ज्ञानेन्द्रको वंशनाश, के अरे वीरेन्द्रको वंशनाश भइसकेपछि ज्ञानेन्द्र को सत्तारोहण पनि नेचुरल होइन, अप्राकृतिक हो। त्यसकारण उनलाई पनि फाप्दैन। एक थरी मान्छेले भनेको सुन्दैछु मैले। अब वीरेन्द्रको सन्तानको रूपमा श्रुतिका छोरीहरूलाई चाहिँ सांस्कृतिक राजाको रूपमा राखेर देश चलाउन सकिन्छ भनेर पनि बहस भइरहेछ। त्यसो गर्न सकिन्छ?
अब यस्तो छ, यहाँ एक थरी मान्छे जसरी भए पनि राज संस्थामा बिग्र ल्याइँदैन क्या। भनेपछि के गर्ने, राज संस्था कमजोर बनाउने, कमजोर राज संस्था त खेल्न पाइयो, राज संस्था कमजोर भयो भने त खेल्न पाइयो। हो, त्यो खेल्न खोजेको हुनाले यो कुरा आएको। अब राजा ज्ञानेन्द्र भनेको म्याच्योर्ड राजा हो होइन, त्यसले गर्दाखेरि यिनीहरूले जस्तो बेबी किङको कुरा गरे, सेरेमोनियल किङको कुरा गरे, अनेक कुरा आयो नि त, अनेक कुरा आयो नि त।
आयो।
त्यो भनेको के भने खेल्ने क्या, कमजोर मान्छेलाई प्रतिनिधित्व बनाएर त्यसमा खेल्ने, त्यो कुरा राजा ज्ञानेन्द्रले मानेन। अब राजा ज्ञानेन्द्रको हकमा जे छ तपाईँको दलहरूले माओवादीको समस्या सुल्झाउन नसकेपछि म एकचोटि प्रयास गर्ने हो कि मुलुकको हितको लागि, सर्वाङ्गीन हितको लागि मैले एकचोटि गर्ने हो कि। उनलाई थाहा थियो माओवादीसँग लड्नु भनेको भारतसँगको प्रोक्सी वार हो, त्यो लडाइँ त चान्चुने थिएन,
त्यो सिधै भारतसँग हो।
त्यो त सिधै भारतसँग हो, प्रोक्सी वार हो।
पक्षीवार हो।
त्यही पनि उनले के आँट गरे, म हिम्मत गर्छु, कोसिस गर्छु, नेपाललाई बचाउँछु भनेर कोसिस गर्दाखेरि उनी कामयाब भए, सफल भए, माओवादी थिलथिलो भयो। अनि माओवादीलाई के गरे भने भारतले बोक्न सकेन, सपोर्ट गर्न सकेन हात हतियारले मात्रै। भनेपछि उसले के गर्यो भने ल ठिक छ, अब यसरी तिमीहरू लडेर जित्दैनौ नेपाली शाही नेपाली सेनासँग, तिमीहरू दलसँग मिल भनेर
दिल्लीमा 12 बुँदे सहमति गराइदिए।
दलहरूसँग मिल्नलाई दिल्लीमा 12 बजे गराइदियो। त्यसपछि राजा एक्लिए, राजा एक्लिएपछि राजाले के भन्यो, ल ठिक छ, तिमीहरूको सहमति जुन छ, तिमीहरूको 12वटामा 10वटा अरू अरू छन्, मुख्य दुईवटा बुँदा थिए, निरङ्कुश तन्त्रको अन्त्य होइन र संसदको पुनर्स्थापना। राजाले त्यो गरिदिए। त्यो गरिदिएपछि त सम्झौता भयो नि त, राजा र दलहरूको बिचमा सम्झौता भयो।
भयो।
त्यो सम्झौता त राजा फाल्ने त थिएन नि,
एक थरी मान्छे छैन, त्यो सम्झौता होइन, होइन त्यो गलत प्रचार गरेको।
त्यो सम्झौतै हो नि होइन। राजाले संसद पुनर्स्थापना नगरेको भए, राजा संवैधानिक रूपमा नबसेको भए त अनि पो सम्झौता हुँदैन थियो त। यिनीहरूले भनेको कुरा त राजाले मानेपछि सम्झौता हुन्थ्यो। आम नेपालीले के बुझ्नु पऱ्यो भने त्यो 12 बुँदे राजासँग पनि सम्झौता थियो। त्यो 12 बुँदेमा के थियो भने निरङ्कुश तन्त्रको अन्त्य थियो र संसद पुनर्स्थापना थियो। राजाले त्यो दुवै गरिदिइसकेपछि त्यो सम्झौता भएन। अनि त्यो सम्झौता उल्लङ्घन गरेर दलहरूले राजालाई विस्थापित गरिदिए। अनि धर्मको विषय उठ्दै नउठेको कुरा धर्म निरपेक्ष गरिदिए हो। अनि त्यसको परिणाम के छ? अहिले यिनीहरूले पनि जसरी यिनीहरूले राजालाई विस्थापित गर्दाखेरि यिनीहरू खुब सन्चो मानेका थिए, हाई हाई गरेका थिए, हर्षोल्लास मनाएका थिए। आज त्यही अवस्थामा केटाकेटीले यिनीहरूलाई चाहिँ अस्ति भदौ 23-24 गतेमा विस्थापित गरेर विदेशी शक्ति लाएर।
प्रचण्ड त अझै पनि फर्किन्छौँ हामी भन्छन्।
अब यस्तो
5 लाख काठमाडौँ ल्याउँछौँ अनि 1-1 लाख रुपियाँ प्रत्येक जिल्लामा मान्छेले 1-1 लाख मान्छे जम्मा पार्छौँ, त्यसपछि हामी सत्ता फर्काउँछौँ भन्छन् प्रचण्डले।
त्यो किन भन्नु पर्यो, त्यो किन भन्नु पर्यो? गरेर देखायो नि त।
सम्भव छ? सक्छन् प्रचण्डले? तपाईँलाई के लाग्छ?
त्यसका मान्छे काठमाडौँमा 5000 पनि छैनन्, जिल्ला जिल्लामा 1000 मान्छे पनि हुँदैनन्। 1000 मान्छे हरेक जिल्लामा हो भने 75,000 हुन्छन्, त्यो ठुलो सङ्ख्या हो होइन, त्यति पनि हुँदैनन्।
अस्ति समानुपातिकमा 8 लाख मत दिएका छन् नि फेरि फागुन 21 निर्वाचनमा।
त्यही कारणले यो पुष्पकमल दाहालले भनेअनुसार गर्ने हो भने त उसले अस्ति नै चाहिँ सत्ता पल्टाउनु थियो नि, किन भन्नु?
पछि काङ्ग्रेस, कम्युनिस्ट, एमालेहरूको चाहिँ राजनीतिक सकिएको हो,
यिनीहरू त सिधै नि त, सिधै नि त, के बाँकी रह्यो त?
फेरि फर्केर आउँछौँ भन्छन्, कम्युनिस्टहरू मिलेर फेरि फर्काउँछौँ भनिरहेछन्, प्रचण्ड र ओलीहरू फेरि मिलिरहेछन्।
होइन होइन, अब त्यो भन्ने कुरा एउटा हो, व्यवहार एउटा कुरा हो। अब हेर्नुहोस्, यदि साँच्चै नै हो भने यो रासोपाभित्र आफै विग्रह भएन होइन, यिनीहरू मिले र यिनीहरूले राम्रो शासन गरे भने अर्को 20-25 वर्ष त कुनै दल आउँदैन। यिनीहरू राम्रो गऱ्यो भने, तर यिनीहरूले गर्न सक्दैनन्, यिनीहरू आलाकाचा छन्।
यिनीहरूसँग हाम्रो अपेक्षा पनि छ, आशंका पनि छ, के गर्ने होला होइन?
अब यिनीहरू आलाकाचा छन्। जस्तै एउटा
यिनीहरूसँग, बालेन रविसँग हाम्रो अपेक्षा पनि छ।
कुरा तपाईँले हेर्नुहोस्, भारतले त्यहाँको विदेश सचिव होइन विक्रम मिश्रीलाई बालेनलाई निम्तो दिनलाई पठाउन खोजेको थियो। उसले प्रधानमन्त्रीको समय माग्यो, प्रधानमन्त्रीले समय दिएनन्, नदिएपछि त्यो आएन, उसको भ्रमण स्थगित भयो होइन। त्यसपछि भारत बालेनसँग खुसी भएन, खुसी नभएपछि उसले के गर्यो, रविलाई लिएर गयो।
रविलाई लग्यो, भव्य स्वागत गरेर देखाइदियो।
रविलाई धुमधाम साथ स्वागत गरेपछि बालेन भित्रभित्र त त्यो जल्यो त्यो होइन। अनि अहिले आएर उसले भलाकुसारी गर्नको लागि उसले आफ्नो सल्लाहकार, प्रमुख सल्लाहकार त्यो कुमार बेन
कुमार बेन भन्नेलाई घुमाइरहेछ।
भन्नेलाई भारत पठायो, त्यो अजित डोभालसँग भेट्न होइन। अब मलाई लाग्दैन कि त्यति सजिलै चाहिँ भारत सहमत हुन्छ। अब उसले चाहिँ मेरो प्रोटोकल मिल्दैन, म भेट्दिनँ भन्ने मान्छे अब आज गएर चाकडी गर्ने। अनि हिजो अस्ति चाहिँ यो कूटनीतिक नियोगका मान्छेहरूलाई सामूहिक भेट दियो, अलग अलग भेट दिएन। अब अहिले आएर म भारत र अमेरिका के चिनका राजदूतहरूलाई अलग अलग भेट्न तयार छु भन्छ। भनेपछि यसले त पुरै युटर्न गर्यो नि त फरेन पोलिसीमा।
केटाकेटी रहेछन् यिनी केटाकेटी रहेछन्, कच्चापन छ यिनीसँग।
भनेपछि त इमेच्योर, यिनीहरूमा चाहिँ कच्चापन छ क्या। अब यिनीहरूले फेरि राखेका सल्लाहकारहरू पनि सबै युवा छन्, भर्खरका छन्, यिनीहरूसँग
सत्ता नबुझेका, सिंहदरबार नबुझेका छन्, सत्ता र सिंहदरबार बुझेकै छैन तिनीहरूले त।
अनुभव छैन।
अनि
अनि यस्तोबाट देश चल्छ? यिनीहरूबाट देश चल्दैन। अब केही समयपछि जनताहरू बिस्तारै चिडिन थाल्छन्। अब यिनीहरूले रोजगारी, अब यिनीहरूले जे जे काम गर्न थालेको थिए, खोजेको थिए, विशेष गरी सुशासनलाई, अब यिनीहरूले चाहिँ हिजो केपी ओलीलाई पक्रे, रमेश लेखकलाई पक्रे, अदालतले छोडिदियो, विष्णु पौडेललाई पक्रे, पक्राउ गरे, अदालतले छोडिदियो।
विष्णु पौडेललाई पक्राउ गरे।
त्यस्तै अब त्यो के अरे पासपोर्टको काण्डमा मान्छे पक्रे, अदालतले छोडिदियो। त्यो अर्को दीपक भट्ट र के अग्रवाललाई पक्रे, अदालतले छोडिदियो। भनेपछि अब र अर्को सँगसँगै यिनीहरूको जुन 62-63 पछिको संविधान के अरे सम्पत्ति शुद्धिकरण लागि जुन आयोग बनाएको थियो नि,
त्यो अदालतले खारेज गरिदियो,
त्यसले अदालतले खारेज भन्दा पनि त्यो काम गर्नु नगराउनु भनिदियो।
काम नगर्नु भनिदियो।
भनेपछि यिनीहरू त असफल भए, अदालतले यिनीहरू कामै गर्नु दिएन। अनि कसरी सुशासन पनि नहुने भयो, राज्य व्यवस्था पनि राम्रोसँग नचल्ने भयो, अनि कसरी हुन्छ?
पछि पृथ्वीनारायण शाहको त्यो कूटनीति, त्यो भूराजनीति, आर्थिक निर्भरता, प्रशासनिक सुधार आजको दिनसम्म पनि सान्दर्भिक छ है।
अब हेर्नुहोस् है,
कस्तो कस्तो दूरगामी मान्छे।
अब पृथ्वीनारायण शाहले के छ भने हामी विभिन्न जात जातिका थर थरी छौँ, मिलेर बस्नु बाहेक अर्को उपाय छैन, होइन? यो हाम्रो देश भनेको साझा फुलबारी हो, मिल्नुपर्छ, सबैले सहभागिता पाउनुपर्छ, सबैले सबै ठाउँमा समान किसिमको सहभागिता पाउनुपर्छ भनेर चाहिँ पृथ्वीनारायण शाहले भने होइन, होइन? अनि समतामूलक समाजको कुरा त परिकल्पना त त्यति बेला गरिरहेछ नि त,
समतामूलक समाजको परिकल्पना त्यतिखेर
परिकल्पना त्यति बेला गरेछ, प्रजातन्त्रको पनि कुरा गर्छ। अब अर्को कुरा के गर्छ, घुस दिने र घुस लिने भने देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरी ल्याए पनि पाप छैन भन्छ। सुशासनको कुरा त्यति बेला गरेछ, जबकि विश्वमै सुशासनको कुरा थिएन, समावेशीको कुरा थिएन, होइन?
त्यतिखेर गरे।
त्यति बेला गरेछ। अनि स्वदेशी पुँजीको चाहिँ पुँजीलाई बढुवा दिने कुरा त्यति बेला गरेछ, आत्मनिर्भर हुने कुरा त्यति बेला गरेछ, होइन? विदेश नीतिको कुरा त्यति बेला गरेछ, असफल परराष्ट्र, होइन?
कति सान्दर्भिक आजको दिनसम्म पनि।
भनेपछि उहाँका दिव्य उपदेशलाई अनुसरण गरेर हामी अगाडि बढ्नुपर्छ। अब सबभन्दा मलाई दुःख लागेको कुरा के भने हाम्रो एउटा ठुलो संस्कृति सम्पदा भनेको यहाँका जनजातिहरूको, होइन? त्यो यति द्रुत गतिमा त्यो क्षय हुँदैछ, होइन? उनीहरू क्रिस्चियन भएर भने त अब हाम्रो देशको चाहिँ सम्पदै सिद्धिने भयो नि त।
त्यहाँबाट पश्चिमाले खेलिरहेछ,
अब उनीहरूको संस्कृति सिद्धिएपछि नेपालको संस्कृति रहन्छ?
रहँदैन,
अनि तपाईँको बाहुन पनि पादरी हुने, छेत्री पनि त्यता लाग्ने भएपछि त अनि नेपालको संस्कृति रह्यो, नेपाल अडिने ठाउँ रह्यो, नेपाल पनि देश रहन्छ।
सकियो, रहेन।
त्यसैले मलाई चाहिँ दुःख लागेको छ, यो काहीँ लाग्दो अवस्था देखेको छु मैले। म भन्छु सम्पूर्ण जनजातिहरू जसले जसले आफ्नो धर्म परम्परा छोडेर क्रिस्चियन बनाएछन्, तपाईँहरू क्रिस्चियन नबनिदिनुहोस्।
हर्क साम्पाङलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने तपाईँहरू आफ्नो जुन धर्म छ त्यो धर्ममा फर्किनुहोस्, त्यो धर्मलाई कायम गर्नुहोस्। तपाईँले हिन्दू धर्म मान्नु पर्दैन। राई, मगर, गुरुङ, लिम्बू, तामाङ, शेर्पा, थारूले हिन्दू धर्म मान्नु परेन। हिजो पृथ्वीनारायण शाहले भनेको तिमीहरूले अरू कुनै धर्म मान्नु पर्दैन, तिमीहरूको आफ्नो धर्म आफ्नो संस्कृतिमा बस है, आफ्नो आफ्नो कुल धर्म थामी खानु भनेको छ, होइन? भनेपछि बाहुनले बाहुनको धर्म, क्षेत्रीले क्षेत्रीको धर्म, गुरुङ, मगर, राई, लिम्बू, थारूले आफ्नो आफ्नो धर्म थामेर खाऊ, त्यो समष्टिगत नै के हो, हिन्दू अधिराज्य हो भनेको छ नि त। भनेपछि अब आज भड्किएर विदेशी क्रिस्चियनहरूको चाहिँ लोभमा परेर, उनीहरूको चाहिँ प्रभावमा परेर आफ्नो धर्म संस्कृति छोड्नुहुन्छ। म बिन्ती गर्छु, मेरो आग्रह छ, तपाईँहरू भड्किएर क्रिस्चियन हुनुभएको छ, त्यसबाट फर्किनुहोस् र अरू केही बन्नु पर्दैन। आफ्नो घरमा फर्किनुहोस्, आफ्नो धर्ममा फर्किनुहोस्, आफ्नो संस्कृतिमा फर्किनुहोस्। त्योभन्दा अर्को ठुलो पुण्य केही हुने छैन।
त्यो दुर्गा प्रसाईले ल्याउँछन्, दुर्गा प्रसाईले सनातन हिन्दू राज्यसहितको राष्ट्रता फर्काउँछन्।
अब यो यस्तो छ, सबैले सनातन हिन्दू अधिराज्यको कुरा गऱ्यौँ होइन, तपाईँ पनि गर्नुभयो, मैले पनि गरेँ, अरूले पनि गऱ्यो भने त्यसले एउटा बल त निश्चय नै पुग्छ। तर खालि दुर्गा प्रसाईले भनेर मात्रै त हुन्न, त्यो सबैको सहयोग चाहिन्छ। तपाईँ हामी सम्पूर्ण नेपालमा बसोबास गर्ने सम्पूर्ण ब्राह्मण समुदाय, सम्पूर्ण क्षेत्रीय समुदाय, सम्पूर्ण जनजाति समुदाय, सम्पूर्ण दलित समुदायले हामी परचक्रीको धर्म नअपनाउँ, हामी नेपालमा भएको धर्म संस्कृतिलाई अँगाल्नु भन्यो भने त हिन्दू अधिराज्य पनि नेपाल बन्छ। हिन्दू अधिराज्य बनाउनलाई राख्नलाई राष्ट्र चाहिन्छ, त्यो पनि फर्किन्छ। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्दछु भने या त के छ भने एक थरी बुद्धिजीवी छन् होइन, भरुवा बुद्धिजीवीहरू जो डलरमा र युरोमा बिकेका छन्, यिनीहरूले धार्मिक स्वतन्त्रताको नाममा होइन नाममा, प्रजातन्त्रका नाममा यी सबै के छ अरे भाँडतन्त्र ल्याए क्या। त्योबाट अलग हुनुपर्छ भन्छु म।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सुनिलजी।
आज हामीले विशेष गरी सुनसरीको घटना जुन साम्प्रदायिक जस्तो देखिएको घटनालाई दृष्टान्तमा राखेर सम्पूर्ण अहिलेको नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पृथ्वीपथका अभियन्ता, धार्मिक अभियन्ता, सफल पर्यटन व्यवसायी भरत बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।